यो झर्दैन के हो है, यस्तो अड्केर बसेको चिजहरू पनि। तल झर्नको लागि यो डोरी दिएको छ। दार्जी भनेको चाहिँ क्रोसियन भाषाबाट सनात भनेको।
ल भन्नु।
भन्दा राम्रो छैन।
हेलो नमस्ते वरदान, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो नयाँ
यत्तिको भयो नि बरु मजा आउँछ। यसो छेउछाउ
डेस्टिनेसन
भ्लगमा।
यहाँ टक्क बसेर जाउँ जाउँ।
सबैजना युट्युब च्यानल साथीहरूलाई हामी चाहिँ यसो आज
होटल छ यहाँ।
यो सिटी नै उयो हुने रहेछ अनि बस्दिनँ।
म वाटरफलतिर जाँदैछु। सो मेरो साथ दुईजना केटाहरू छ। अहिलेको दिउँसोको
यो झरनाको
ठिक दिउँसोको अहिले 12:15 बज्यो, 12:15 बजिरहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ बाहिरको भ्यूहरू, टक्क सानो सानो गाउँहरू छ। हामी अहिले जानुपर्ने बाटो चाहिँ एकदम सानो छ, त्यही हो।
धमिलो धमिलो देख्दो रहेछ भने घाममा लाउन चाहिँ ठिकै हो।
अब लगभग 2 किलोमिटर जतिमा झर्ना आउँछ, त्यही हो। टक्क लाएर आज रमाइलो हुने भयो, त्यही हो। घाम पनि अलिकति चर्को चर्कै लागिरहेछ। सो हाम्रो चाहिँ आइतबार र शनिबार चाहिँ हामी चाहिँ यसरी नै घुमेर चाहिँ कटाइरहेको हुन्छ। जे होस् रमाइलो पनि छ, त्यही हो, दुःख पनि छ, रमाइलो पनि छ, सुख पनि छ, त्यस्तै हो। अहिले चाहिँ एकदम गर्मी लागिरहेछ। दुईजना केटाहरू चाहिँ आएन, मन छैन अरे, अलिकति बिजी भएको अवस्थामा हामी चारजना चाहिँ टक्क आएको छु। सो अहिले फेरि हामी वाटरफल झर्नामा पुगेर त्यहाँ केही बेरसम्म बसेर चाहिँ फेरि हामी यता ब्याक,
ल मुसाले बाटो काट्यो यार।
हामी फेरि यता के भन्छ, हामी चाहिँ यता फेरि
पाल्मोन पाल्मी पोलिम प्लोमिन
प्लोमिन प्लोमिन जाने
स्विमिङको लागि आउँछ। त्यही हो केटा, रमाइलो छ हौ। क्रोसियाको पुला साइड हो हाम्रो लोकेसन, लाबिन साइड नै पर्छ।
लाबिन
सो हाम्रो चाहिँ जाग्रेबबाट चाहिँ यता आउनको लागि धेरै छैन,
लाबिन सिटी पर्छ।
3 घन्टा
4 घन्टा हो,
300 समथिङ 300 किलोमिटर जति छ, त्यस्तै हो।
4 घन्टा लाग्दैन रे।
3 घन्टा।
जाग्रेबबाट यता आउनको लागि मेन सिटीबाट, क्रोसियाको मेन सिटीबाट यता आउनको लागि
सन्डेको गाडीमा गयो भने त एकैछिनमा धेरै फरक पर्छ।
कसको?
सन्डेको गाडी गोली जान्छ यार, यसो थिच्ने हुत्त गर्छ त्यो त।
त्यही 4 घन्टा जति लाग्छ। त्यही हो, हेर्नु सक्नुहुन्छ टक्क पाक्का पुक्कु घरहरू, यस्तो राम्रो रमाइलो ठाउँहरू छ, टक्क
In 200 meters, turn left.
अगाडिबाट लेफ्ट, अझै अगाडि
यस्तो छ।
स्लो स्लो
त्यही हो। यस बाबा कस्तो गाउँघर है, आमा हेर्दै कस्तो लोभ लाग्दो। हेर न त्यहाँ टस्मिरो त्यहीँ पनि छ है,
जस्ट
काम आउँछ कि त्यो
अलिकति यता
Turn left.
होइन है, यहाँ तल छ क्या,
turn left.
त्यहाँ अगाडि घरहरू यसो गरिदेऊ न है, देखाइदेऊ।
ए यहाँबाट हो क्या?
हामी चाहिँ तलतिरबाट हो।
अझै अगाडि नै देखाइरह।
ऊ त्यहाँ रहेछ, ऊ अगाडि,
हो यहाँबाट त तल हो कि के, हेर्नु है त्यहाँ।
झर्ना सब
हो यहीँबाट तल।
गाडी जान्छै जाँदैन,
अब के थाहा, अब बाटो छ देखाइरह म्यापमा त, अब गाडी जान्छ कि मान्छे जान्छ।
ऊ त्यहाँ हो रहेछ ऊ। झरनाको चिसो पानी
ओइ बक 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 बक
No bike.
Bike त ला मिल्दैन भने घुमाउला नि अहिले।
फाइन चाहिँ हान्नु पनि छैन।
Fine हान्दैन।
यस्तो बाटो छ यार, आमा
ठाउँहरू यस्तो रहेको छ टक्क। खास मिल्नुपर्ने होइन यो बाटोमा हामीले गाडी ल्याउनलाई।
यत्रो बाटो बनाएको के को लागि त मिल्छ होला।
के किन त्यो के सिग्नल त्यहाँ
त्यो बाइक चाहिँ अलिक खै के हो, चलाउनु नमिल्ने जस्तो देखाएको है।
बाइक चाहिँ
कति चाहिँ बाटो चाहिँ एकदम अफरोड छ यहाँ,
हल्का अफरोडिङ।
अलिअलि अफरोड छ, यस्तो ठाउँ रहेको छ।
ओए होए
कस्तो चाहिँ होला त है, मा पुरा खुसी भइरहेछ हामी चाहिँ। म चाहिँ कस्तो चाहिँ होला फेरि अब तल गएर चाहिँ यहाँ तल माथिको साइनबोर्डमा चाहिँ बाइक चाहिँ एउटा एरो चिन्ह देखाएको छ, गाडी देखाएको
जाउँ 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 जाउँ, सिधै
यतैतिर राख्ने होला
छैन, के हो कसो हो थाहा भएन।
जाउँ सिधै जाउँ। ऊ यहाँ राखौँला कि बरु, यहाँबाट हिँडौँ न, 200 मिटर त हिँड्दा नि खासै मर्दैन होला कि कसो।
हुन्छ
यस्तै।
त्यस्तै डर लाग्यो भने अब खासमा मिल्नु पर्ने हो।
मिल्छ होला।
यहीँ राखौँ बरु, जान्ला अझै ऊ यहाँ राखौँ।
ऊ यहाँ तलतिर रहेछ त बाटो,
गाडी जाँदो रहेछ त,
जाउँ जाउँ न त जाउँ, केही हुँदैन।
जे हुन्छ देखा जाएको।
यहाँबाट त जान दिँदैन जस्तो छ।
Take the next left, then your destination will be on the left.
Left यता पो हुन्छ त, कता छ त यता?
हो यहाँ अझै अगाडि लगेर रोकाउँ कि कतै।
यहाँ होइन रे
हो ऊ यो पुल कटेर जाने हो कि
गाडी लानु मिल्छ भने त्यहाँ
खोइ, अब पुल कत्रो छ, मिल्छ कि मिल्दैन अब।
पुलमा मिल्दैन होला, मलाई पनि त्यस्तो लाग्यो, गाडी यहीँ छोड्नु पर्ला, यहाँबाट चाहिँ हिँड्नुपर्छ।
मिल्दैन जस्तो लागिसक्यो। ऊ यतातिर छिराउन, ऊ शीतलतिर
त्यस्तो अफरोड छ।
हो यतातिर रोक्ने पुल उता त गाडी जाँदैन, जान्छ गए पनि
जाँदैन। ऊ जाने रहेछ, ऊ तलबाट बाटो छ जस्तो छ यताबाट।
हामी चाहिँ जान्छ कता तल
होइन होइन, यहाँबाट हिँड्नु अब 40 मिटर हो यो पुल
यहाँ काटाउनु छ होइन त।
उता पछाडि गाडीमा राख्नु नि।
कटेर जाने हो उत्रे
सो फाइनली हामी आइसकेका छौँ, हेर्न सक्नुहुन्छ कस्तो छ रहेछ।
उनीहरू कुदेर जान्छ होला तल। अलि डरलाग्दो डरलाग्दो नै छ, रमाइलै छ, राम्रै छ।
धराप छ, धरापमा
हो
यता पनि
बमले उडाए जस्तो।
पुरा जङ्गलै जङ्गलको उता माथिबाट चाहिँ होइन टक्क पानी सरर झरिरहेको छ। तल पौडी खेल्छन्। अहिले अलिकति गर्मी महिनामा पानी कम छ, बवालै लाग्यो है हेर्नै।
पानी कम हुनु पानी परेको नि त्यही भएर एकदम घाम खतरा लागिरहेछ है
झर्ना, झर्ना छ।
ए बुझ
एकदम।
चारजना जङ्गल जङ्गल घुमिरहेको छ।
ऊ हामी त मैले भने होइन, ऊ त्यो खाने ठाउँ क्या ऊ त्यहाँ बस्दैछ।
त्यहाँ
के खाने ठाउँ
मतलब अब टेबल जस्तो रहेछ कि त्यो।
पनि हुन्छ जस्तो छ
यहीँबाट डाइभ हान्ने हो क्या यो?
डाइभ चाहिँ हान्ने हो, अब कहाँ कहाँबाट हान्ने हो थाहा भएन। सोरी क्लाङ चाहिँ सिला ठाडो नि सिला आएन सोनम आसो मी।
यो त अलिक बढी गहिरो हुनुपर्छ पानी।
यहाँ रहेछ कि अनि पानी आउने खोल चाहिँ।
ल यस्तो छ टक्क लाएर यहाँ तल चाहिँ यति गहिरो छ नि होइन, आम्मामामामा पुरै नगरौँ यहाँभित्रमा।
ठाउँ हेर्दा त मलाई शीतलमा बसेर तास हान्नुपर्ने खालको ठाउँ।
कस्तो ठाउँ रे
टक्क बियर लिने।
टक्कै एउटा एउटा बियर लिने टक्क तास फिट्ने ठाउँ हो क्या यो।
हो?
नेपालमा भए त
यस्तो जङ्गलमै
यस्तो घनाघर जङ्गलमा पनि यस्तो फेसिलिटी छ। ओहो
हाम्रोमा कसले लगाइदिने
होइन, काठ कति बाक्लो छ यार, यति मोटो बस्ने।
अर्डर अर्डर भन्नु न,
बवाल लाग्यो।
कुन बाक्लो छ त यो काठ?
यो मुनिको हेर्नु न, अहिलेसम्म केही भएको छैन, पानीले नभेटेर
दाइमी मार्गरेटा पिज्जा,
दाइ मार्को रहेछ।
कुन पिज्जा
मार्गरेटा पिज्जाको भेराइटी हो।
यस्तो जङ्गलको बिचमा छेउपट्टि यतिको टेबल राखेको चाहिँ एकदम होइन राम्रो होइन त, धेरै राम्रो भनौँ न। यहाँ अब टक्क आएर तास खेल्न पनि पायो, तास खेले पनि भइहाल्यो।
कति बाक्लो छ यार।
अब यहाँ टक्क अब साथीभाइसँग बसेर टुगेदर बसेर टक्क खाना पनि भयो, यसो पिकनिक खाने ठाउँ पनि भइहाल्यो।
अर्को पालि पिकनिक आउनुपर्छ।
यतापट्टि रहेको छ यो के के पोलेर खाएको पनि यस्तो छ। वारिपारी गाउँ छैन खासै, यस्तो रहेको छ। उपारी दुई तिनवटा घर छ, यता वारी चाहिँ हामीहरू कति आनन्द आउँछ होला दाइ यहाँ माथि टक्क बसेर यसरी बस्न पाएर। ल बाँड है कडा बाँड,
यसरीमा पिकनिक आउने हो कि यस्तोमा चाहिँ ठ्याक्क पारेर टक्क बनाउने भेराइटी
1 2 3 4।
यसो गरेर हेर्दाखेरि त कति आनन्द आउँछ
टक्क राख्ने यसरी
ल
होला त।
ट्रिपल एक आयो मेरोमा, अरूमा जेसुकै आओस्।
होइन। यहाँ टक्क पिकनिक आउने, टक्क बनाउने भेराइटी यहाँ टक्क राख्ने।
यस्तो छ ल। पिकनिक अब को आउँछ, हामी चारजना आयो त हो नि, अरू आउँदैन होइन।
अरे आउनुपर्छ मिलाएर
ऊ यस्तो बाटपुट बाँध्ने
यस्तो छ ठाउँहरू, आमामामा टक्क हल्का गर्मी गर्मी जस्तो पनि छ।
सब उतैबाट काटेर ल्याउने, यहाँ ल्याएर पकाउने मात्रै, नत्र यहीँ काटे नि हुन्छ।
उयो पछि छेउमापट्टि राखेर बनाउँदा पनि भइहाल्यो नि। सो तपाईँहरू चाहिँ क्रोएसियामा आउन चाहनुहुन्छ भने
यहाँ आउनु।
आउन सक्नुहुन्छ टक्क नेपालबाट होइन। त्यस्तो दुःख मन गर्नु पर्दैन, सोचेको आँटेको अलि नहुन सक्ला, तर मेहनत गऱ्यो भने सबै थोक हुन्छ। र साथीभाइसँग बसेर जङ्गल घुम्न पनि पाउँछ, सहर बजार पनि घुम्न पाउँछ। You can go any place, no problem. But के हुन्छ त्यसपछि,
बट भने खेल्न नआउनेलाई बट भन्छ।
तर कम्पनी राम्रो हुनुपर्छ।
ल जाउँ तल जाने भने होइन, ऊ यहाँबाट बाटो छ जस्तो।
सो सबै कुरोहरू राम्रो हुन्छ। यदि यो भिडियो हेरिराख्नु भएको छ, यदि हेर्नुभयो भने आउनु होला, दोधार मन नगर्नु होला, राम्रो छ। सो बी केयरफुल, आफै सचेत हुनुपर्ने हुन्छ।
सो मेन पावर, राम्रो मेन पावरबाट आउन चाहिँ सक्नुहुन्छ। एकदम राम्रो छ ठाउँहरू। यो चाहिँ एकदम गाउँघर हो, एकदम पहाड। यो अलिकति यो मेन सिटीबाट नै धेरै पहाडमा हो हामी चाहिँ। त्यही हो, तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला, हेर्नु होला। त्यही हो, नयाँ नयाँ भिडियोहरू लिएर आइरहेको हुन्छ हामी।
पुगिसक्यो तल।
त्यस्तै हो। अहिले हेर्नुहोस् यस्तो जङ्गलतिर हिँडिरहेको छ हामी,
देख्यो मैले भएन, त्योभन्दा तल यहाँबाट जाने होला। यहाँबाट जाउँ न, यहाँ खिचौँ न।
यस्तो छ ठाउँ। टक्क तपाईँहरूले अगाडि हेर्नु सक्नुहुन्छ।
हाम्रो यताको नि भ्यू देखाइदिउँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
ल ओ के हो यो? हो यस्तो छ। ल अघि हामी चाहिँ यहीँ माथितिर थियो।
बा खतरा रहेछ है यहाँ चाहिँ,
क्या चिसो ठाउँ यार है।
अँ भने
गुज बम्स आउने ठाउँ रहेछ।
हँ
गुज बम्स
यस्तो छ टक्क लगाएर। अघि हामी चाहिँ माथिबाट गरेको। अलिकति डर, अहिले चाहिँ अलिकति डर हट्यो भनौँ न।
अघि त कहाँबाट
यो झर्दैन के हो है, यस्तो अड्केर बसेको चिजहरू पनि।
पर हो नि त, कहाँ झर्छ हौ अब।
ल यस्तो छ, मलाई त झर्छ जस्तो लाग्छ।
अडेस लाउने होइन नि त यो।
रुखमा अड्केको नल है, ओइ तान्छ।
रुखले होइन भने माटोले हो।
ल है झर्नाको चिसो पानी।
या या गाइस।
या या
ल है ल
यस्तो छ यो
तल जाउँ।
ठाउँ ठिक छ होइन।
ए दामी।
योहरू त झर्ला जस्तो पनि देखिन्छ है, तर झर्दैन रहेछ है।
कहाँ झर्छ त नि यो?
झर्नुपर्ने हो कि झर्ना
भएको पानी त्यति, अनि
अहिले सान, अहिले पानी छैन नि त, पानी बढेपछि हुन्छ।
भएको पानी त्यति होइन।
झन् ठुलो आवाज आउँछ।
अघि हामीले मिस्टेक गरेछ नि,
मैले अघि त्यस्तै लागिरहेको थियो,
जितले भन त भनेको थिएँ है यताबाट जानुपर्छ भनेर।
उताबाट चाहिँ बाटो
गोतवा गोतवा
गोतोवा ने गोतोवा साला मुन्द्रा।
अघि यताबाट आउने बाटो हो नि त त्यो।
अनि
यता झन् ठाडै।
बाटै यही रहेछ आउने। अनि
ए महाकुरी के गर्छ है?
यो समात्नलाई हो नि त, पहिले मान्छेले यो रुख तन्काई तन्काई तल झारेको रहेछ, अनि समात्न ठिक्क भएको रहेछ क्या। हामी जान्छ यस्तो छ, टक्क लगाएर यहाँ तल झर्नको लागि यो डोरी दिएको छ।
ओहो
टक्क सुविधै सुविधा छ।
सुविधा हेर्न सक्नुहुन्छ
हामी चाहिँ डोरीबाट चाहिँ झर्नुपर्ने हुन्छ।
हरेक ठाउँमा।
ल केटा
उताबाट देखाउनु न,
दामी दामी।
दाइमी दार्जी, दार्जी भनेको चाहिँ क्रोसियन भाषाबाट सनात भनेको।
यताबाट यताबाट
अरू
अलिकति यताबाट देखाउनु।
यस्तै सेफ्टी डोरी नै सेफ्टी राखिदिँदो रहेछ है।
अँ हिजो पनि त्यस्तै थियो नि त। डोरी उता पास
या अझ तर यत्रो डोरी छ यहाँ त्यहाँ।
जानको लागि त्यस्तो छ यहाँ, यतिको चाहिँ असुविधा छ यहाँ टक्क लगाएर।
वाह,
त्यहाँ मात्र होइन नि डोरी यहाँ पनि छ। यी यहाँ चाहिँ कालो छ, हिजोको त धेरै लामो थियो नि त होइन, आजको चाहिँ अलि यी डोरी टक्क देख्न सक्नुहुन्छ भित्रको बापा यस्तो छ। तल
यो त पानी जाने ठाउँ त कहीँ पनि यहीँ बिल्लाउँदो रहेछ। केही देखिन। फेरि मलाई त एभरेस्ट झऱ्यो कि क्या रे।
ए कर्कलो हो कि के हो यो?
अब के भन्नु त
बापा कडा हो ठाउँमा आइपुग्यो त।
यहाँबाट चाहिँ किनभने यो हल्का ठाउँ देख्दैन।
यहाँबाट चाहिँ दामी रहेछ ल, दामी रहेछ ल।
हँ केटाहरू अगाडि आऊ, यहाँ जाउँ।
पा पनि रहेछ, पा
हो
खोइ भ्याएको त
पा पा
हो केटा हो, कस्तो भइरहेछ
दामी।
बाबा एकदम रमाइलो।
हो?
लास्ट टाइम फाइनली आइपुग्यो है।
पानी कहिले फोहोर हुँदैन
धमिलो
पा आयो
न त। सिजल यो समात त,
यहाँको दाजु धेरै रहेछ यहाँ।
यो त भिडियो गर। त्यहाँ आउनु राख्न राख्न आउनु राख्न त्यहाँ आउनु।
कति होला यहाँ त 300 मिटर जति होला है माथिबाट।
यो पानीमा नुन छैन, छैन, यो पानीमा नुनै छैन। चिसो छ नि पानी, यो नुन छैन यो पानीमा। ल कस्तो आनन्द छ ल पानी। डुबुङ डुबुङ जस्तो भइसक्यो यार।
फर्किएको अवस्था, जान लागेको रुमतिर। ओए जाउँ छिटो।
जाउँ जाउँ।
यस्तो छ ठाउँहरू, माथितिर मान्छे पनि आइसकेको छ, माथि देख्न सक्नुहुन्छ। टक्क लगाएर
मान्छे
डोरी तानौँ त।
फालै दिलो गर्ने कि यहाँनिर त नि आफै गर्ने।
डर्नलाई होइन कि खासमा चढ्नलाई त राखेको।
अहिले चाहिँ के होला जस्तो छ है।
किन है?
ल ल ल, म चढेको
ल यस्तो छ।
पुरा माउन्ट एभरेस्ट चढेको जस्तो।
आज एकदम सानो बेलाको याद आएको छ।
अब के हो यार, खराब छ त।
यहाँ चाहिँ अलिक गाह्रो छ।
हामी सानो बेला पनि यस्तै ठाउँतिर गएर होइन, यसरी ज्यान फालेर चढ्दा नि केही फरक पर्दैन।
यहाँ नि।
टक्क यस्तो गर्ने अनि यहाँ जाने यता आउने हो।
ल
चढ्नेलाई पो मान्ने हुन्छ, म त कहिले नचढ्नेलाई कसरी थाहा हुन्छ। ओइ अलिक गाह्रै पर्छ कि के।
ज्यान नफाले मोटो ज्यान तल जारला नि।
डोरीमा धेरै भर नगर्नु।
मोटो ज्यान होइन, खुट्टा चाहिँ चिप्ल्यो भने चाहिँ रमाइलो हुन्छ।
या सोनाम ल छिटो आऊ ल।
आइमा घोडै ठोक्यो यार, ल घोडै ठोकिदियो यार।
के भयो? भोट ठोकिएको?
तनाव पुरै चट्टानै चट्टान छ यार।
अँ भने बाटो त यस्तो छ है, हामी चढ्ने बाटो। टक्क लगाएर अब हामी हिँडेको अवस्था।
मान्छे फाइन हान्नु बसिरहेको गाडी जहाँ पनि लाने हो नि त।
कसले
त्यो अघिको त्यहाँ माथिबाट हात हल्ला थियो।
हाँसी हाँसी बोलेको मात्रै हो, त्यो रेडीमा छ त्यहाँ।
के फाइन काट्यो भने काटोस् न त, के भयो त? 2000 स्यालेरी छँदैछ, बढी काट्यो भने 200 काट्ला, 1800 त चक्कै हुन्छ। के खोजिन्छ?
अग्लो भएको गाह्रो छ हौ।
झन्डै ल कोसा रहेछ यी, कोसा रहेछ
हो नानीमा त मर्छ,
बटर कसाई कि मटर कसाई
रहेछ भनेको खाने भनेको त
जे पाए त्यही खाने मान्छे मर्छ।
अर्कै खालको रहेछ, रातो खालको रहेछ है।
म त जाँदिनँ होला, अब त जान पनि पाउँदैन होला, बाटो भेट्दैन होला भनेको ठ्याक्कै पुगिरह।
खोइ त
कहाँ गयो त अहिलेको सुधि? ऊ वहाँ रहेछ।
गर्मी छ है, धेरै गर्मी यार।
गर्मी छ नि।
गर्मी यार लास्ट
सुड्डो सुड्डो नै रहेछ।
सो फाइनली क्रोएसियामा आएर यस्तो ठाउँहरू पनि हेर्न पायो।
फर्स्ट वाटरफल होइन त, पहिलो वाटरफल यो हो।
अहिले माथि आइसक्यो, यहाँबाट चाहिँ पानी झर्छ टक्क यस्तो छ। यो सबै ल यस्तो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ
ओहो अब त रकेट जाउँ, अब त छिरी, अब त छिरिहाल्ने हो।
अब सिधै कहाँ, हामी कहाँ जान्छ र अब सिधै? अब फेरि हामी सिधै स्विमिङमा जान्छौँ, प्लमिङ हामी पौडी खेल्न जाँदैछु।
प्लमिङ स्विमिङ
सम्झिँदा त स्वर्गै जिन्दगी पाए जस्तो लाग्छ हामीले पनि है। यसो बेला बेलामा काम गर्दाखेरि अलिकति गडबड हुँदाखेरि मात्रै, नत्र ठिकै छ।
त्यही स्यालेरी आउने बेला मात्रै हो भने
स्यालेरी आउँदाखेरि मात्र अलिअलि
अलिक थाक्नु पर्छ, नत्र ठिकै हो।
स्यालेरी आउँदाखेरि चाहिँ अलिक प्रब्लम हुन्छ, अरू त सब ठिक छ।
हातमा राखेको के राख्नु त हौ, लगाउन एकछिन।
एकछिन ल जाउँ। अब हामी चाहिँ एकैतारिक स्विमिङमा भेट्छौँ, प्लमिङ।
अब होइन आओस् के
एकछिन त हावा आयो त यार।
अब जाउँ गाडीमै हावा आउँछ आफै।
भन्नु, अब यस्तै हो। जे होस्
एसी चलेपछि अब ठिक्क भइहाल्छ नि।
ठाउँहरू घुम्दा नयाँ नौलो ठाउँमा जान पाउँदा आफूले नदेखेको कुराहरू देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ। सो हामीले तपाईँहरूलाई देखाइरहेको पनि हुन्छ। गर्मी पनि बढिरहेछ हिजो आज। सो समरको लागि पनि अब केही दिनपछि छुट्टी दिँदैछ, 14 दिन छुट्टी हुन्छ होइन हाम्रो, 14 दिन,
14-15 दिन
15-16 दिन
14 त्यस लगभग 14-15 दिन जति छुट्टी हुन्छ।
15 दिन भनौँ न।
त्यही हो, जे होस् क्रोएसियामा छु। सो हामी चाहिँ अहिले गाउँघरकै यात्रामा छु, यात्रा गरिरहेको छु।
बसमा।
जे होस् राम्रै लाग्छ, यताउता घुम्न पाए हुन्छ। त्यही हो, केटाहरूसँग रमाइलो हुन्छ होइन त। सो अब एकचोटिमा हामी चाहिँ स्विमिङमा गएर भेटौँला है। अब गर्मी पनि भइरहेको छ, फेरि पौडी खेल्नु पर्छ। सो तपाईँहरूलाई स्विमिङमा भेट्ने होइन त।